कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा आइतबार कोरोना संक्रमणबाट कोलपुर 2 की 70 वर्षीय महिलाको मृत्यु। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 48 सहित 51 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा आइतबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 22,972। राष्ट्रिय सभा मातहतका चारवटै विषयगत समितिका निर्वाचित सभापतिले लिए पद तथा गोपनीयताको शपथ। र राष्ट्रिय फुटबल टिमको कोरोना परीक्षण सोमबारबाट, खेलाडीसँगै प्रशिक्षक र कर्मचारीको पनि परीक्षण गरिने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा आइतबार कोरोनाबाट थप एकजना महिलाको मृत्यु भएको छ। कोलपुर नगरपालिका 2 की 70 वर्षीय महिलाको कोरोना भाइरसबाट मृत्यु भएको बाँकेका सिडिओ रामबहादुर कुरुम्वाङले जानकारी दिनुभयो। उहाँको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा उपचारका क्रममा आइतबार 3 बजेर 10 मिनट जाँदा मृत्यु भएको चिकित्सक नितेश कनोडियाले जानकारी दिनुभएको छ। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि बैजनाथकी महिला र नरैनापुरका पुरुषले कोरोनाबाट ज्यान गुमाएका थिए। प्रशासनद्वारा नेपालगञ्जका सिल गरिएका क्षेत्रहरू आज रातिदेखि पूर्ण रूपमा ठप्प रहेका छन्। कोरोना संक्रमण बढ्दै जाँदा बाँके प्रशासनले शनिबार राति 12 बजेदेखि नेपालगञ्जका विभिन्न स्थानमा सिल गरेपछि ती स्थानहरू पूर्ण रूपले ठप्प भएका हुन्। बाँके प्रशासनले विज्ञप्ति नै जारी गरी सुर्खेत रोडलाई बाहिर पारेर नगरका मुख्य चोक, बजार र क्षेत्रहरू सिल गरेको छ। सुर्खेत रोडलाई बाहिर पार्ने गरी पुष्पलाल चोकदेखि गणेशमान चोकसम्म, गणेशमान चोकदेखि चारबाहिनी चोक, पिपल चौतारा हुँदै बाँके गाउँ, बाँके गाउँदेखि रिङ रोड फुलटेक्रा स्थित आर्मी ब्यारेक हुँदै नहरपुर्वा चोकसम्म, नहरपुर्वा चोकदेखि बस पार्क रोड हुँदै पुष्पलाल चोकसम्मको चार किल्लाभित्रका क्षेत्रहरू सिल गरिएको हो।
बाँके प्रशासनले मंगलबार राति 12 बजेसम्म ती स्थानहरूलाई सिल गर्ने निर्णय गरेको हो। कोरोना संक्रमित बढ्दै गएकोले सिल गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुवाङले जानकारी दिनुभयो। अन्य दिनभन्दा ती स्थानहरू बढी सुनसान देखिएका छन्। बजारहरू बन्द छन् भने सवारी साधनहरू पनि फाटफुट्ट रूपमा मात्र चलेका छन्। ती स्थानहरूमा नेपाली सेनाको अगुवाईमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। प्रशासनले गरेको निर्णयको अवज्ञा गर्ने वा कामकाजमा बाधा पुर्याउनेलाई संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारवाही हुने बाँके प्रशासनले जनाएको छ। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 48 सहित 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका अनुसार बाँकेमा आइतबार 29 जना वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रहरी र 1 जना बागेश्वरी मन्दिर सुरक्षा पोस्टका प्रहरी रहेका छन्। बाँकी 18 जना सर्वसाधारण रहेको स्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। वडा प्रहरी कार्यालयबाट 47 जना प्रहरी कर्मचारीको स्वाब लिइएको थियो। आइतबार थपिएका संक्रमित सहित बाँकेमा संक्रमितको संख्या 615 पुगेको श्रेष्ठले जानकारी दिनुभएको छ। नेपाली जनताको सुरक्षामा खटिएका प्रहरीहरू कोरोना संक्रमित हुँदा आम नागरिकमा थप सचेतना हुन जरुरी देखिएको छ। बर्दियामा पनि आजदेखि 5 दिनसम्म निषेधाज्ञा जारी गरिएको छ। समुदाय स्तरमै संक्रमण फैलिएपछि जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरिएको हो। कोरोना संकट व्यवस्थापन समिति बर्दियाका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीको अध्यक्षतामा साउन 22 गते बसेको बैठकले साउन 25 गते आइतबार बिहान 6 बजेदेखि श्रावण 29 गते बिहिबारसम्म 5 दिन निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार आइतबार बिहानबाट निषेधाज्ञा लागू गरिएको हो। समुदाय स्तरका केही व्यक्तिमा कोरोना संक्रमण भेटिएको र समुदाय स्तरमा थप संक्रमित भेटिन सक्ने खतरा बढेको भन्दै फैलावट रोक्न निषेधाज्ञा जारी गरिएको प्रजीय अधिकारीले बताउनुभयो। निषेधाज्ञा अवधिमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न पनि सर्वसाधारणलाई प्रशासनले आग्रह गरेको छ। निषेधाज्ञा अवधिमा तरकारी तथा फलफूल पसलहरू बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन गरिनेछ भने खाद्यान्न तथा किराना पसलहरू सञ्चालन गर्न पाइने छैन। औषधि पसल, अस्पताल, इमर्जेन्सी, अति आवश्यक स्वास्थ्य र सुरक्षा सेवा भने 24 घण्टा खुला रहने जनाइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
व्यापारिक विश्रामपछि समाचारमा पुनः स्वागत छ। नेपालमा आइतबार थप 380 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 92 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 22,972 पुगेको छ। यस्तै गएको आइतबार 40 जना कोरोना संक्रमणबाट निको भएर घर फिर्किएसँगै कोरोना जित्नेहरूको संख्या 16,315 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 75 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। त्यस्तै 6504 जना सक्रिय संक्रमित अहिले विभिन्न ठाउँको आइसोलेसनमा छन्। यस्तै 11,038 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना महामारी विरुद्ध लड्न भारतीय सेनाले नेपाली सेनालाई 10 आईसीयू भेन्टिलेटर उपहार स्वरूप सहयोग प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले ती भेन्टिलेटर प्रधान सेनापति पूर्णचन्द्र थापालाई जंगी अड्डामा आइतबार आयोजित कार्यक्रममा प्रदान गर्नुभयो। मानवीय सहायता तथा राहतका लागि लामो समयदेखि भारतीय सेनाले नेपाली सेनालाई प्रयोग गर्दै आएको छ। दुई देशका सेनाबीच रहिआएको निरन्तर मानवीय सहयोग अन्तर्गत भेन्टिलेटरहरू उपहार स्वरूप प्रदान गरिएको काठमाडौँ स्थित भारतीय राजदूतावासले जनाएको छ। हस्तान्तरणका क्रममा राजदूत क्वात्राले कोभिड-19 विरुद्धको लडाईँमा विजय प्राप्तिका लागि नेपालका जनतालाई सबै आवश्यक सहयोग पुर्याउन भारत प्रतिबद्ध रहेको बताउनुभयो। प्रधान सेनापति थापाले स्वास्थ्य उपकरण प्रदान गरेकोमा भारतीय सेनाप्रति आभार प्रकट गर्नुभयो। पार्टी फुट्न नदिन सत्तारूढ दल नेकपाका सांसदहरूले नेतृत्वलाई दबाब दिने भएका छन्। नेकपाका सांसदले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै पार्टी फुट्नु कुनै हालतमा उचित नभएको भन्दै हस्ताक्षर अभियान चलाएको जनाएका हुन्। पार्टीभित्र देखिएको संकट समाधानको लागि नेतृत्व तहलाई दबाब दिन र पार्टी एकतालाई थप सुदृढ बनाउन कतै विभक्त नभई एकताको पक्षमा उभिएका र हस्ताक्षर गरी प्रतिबद्धता जनाएको उनीहरूले बताएका छन्। पार्टीको एकता प्रक्रिया पूरा नहुँदै विभाजन हुने खतरा बढेर गएको भन्दै उनीहरूले त्यसप्रति गम्भीर चिन्ता पनि व्यक्त गरेका छन्। पत्रकार सम्मेलनमा सांसद विशाल भट्टराईले पार्टीलाई एक गर्न अहिले हस्ताक्षर अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले आवश्यक परे पार्टी कार्यालय र नेताहरूको घर घरमा धरना दिने समेत बताउनुभयो। त्यस्तै सांसद यज्ञराज सुनुवारले एक ठाउँमा बसेर विधि प्रक्रिया र प्रणालीभित्र बसेर पार्टीभित्रको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। सांसद रामकुमार झाँक्रीले अहिले पार्टी विभाजन गरेर फेरि यस्तै ठूलो पार्टी निर्माण गर्न कठिनाई हुने तर्क गर्नुभयो। पार्टी वैचारिक रूपमा स्खलित भएको र पार्टीको नीति, कार्यक्रम र व्यवहार दक्षिणपन्थी बाटोमा लागेको भन्दै उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। सांसदहरूले कोरोनाले अर्थतन्त्रमा पारेको गम्भीर नकारात्मक असरलाई न्यूनीकरण गर्ने कार्यक्रमलाई प्राथमिकता दिँदै प्रभावकारी रोकथाम र नियन्त्रणका लागि कदम चाल्नुपर्ने पनि धारणा राखेका थिए। केन्द्रीय सचिवालयका नेताहरू, स्थायी कमिटी सदस्य र मन्त्रीहरू बाहेकले एकताको दबावका लागि हस्ताक्षर गरेका छन्। अभियानमा 61 जना सांसदहरूले हस्ताक्षर गरेका हुन्। राष्ट्रिय सभा मातहतका चारवटै विषयगत समितिका निर्विरोध निर्वाचित सभापतिले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। आइतबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उनीहरूलाई शपथ गराउनु भएको हो। विधान व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापतिमा दिलकुमारी रावलले नयाँ कार्यकालका लागि शपथ लिनुभएको थियो। सभापति पदका उम्मेद्वारका प्रस्तावक र समर्थकले प्रस्तुत गरेको नामलाई सम्बन्धित समितिको यही साउन 23 गतेको बैठकले सर्वसम्मतिले अनुमोदन गरेको थियो। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको चयन प्रत्येक 2-2 वर्षमा हुने व्यवस्था रहिआएको छ।
निर्वाचित सभापतिहरूमध्ये नेकपाका 2 र प्रमुख प्रतिपक्षी दल नेकपा नेपाली कंग्रेसका 1 जना छन्। पुनर्निर्वाचित सभापति बिडाडी भने राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। गीतकार डाक्टर डीआर उपाध्यायले गीत लेखेरै विश्व रेकर्ड कायम गर्नुभएको छ। डाक्टर उपाध्यायले मायाको सागरमा गीत एल्बमको एक गीत 12 भाषामा तयार पारेर विश्व रेकर्ड राख्नु भएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विभिन्न 17 विश्व कीर्तिमान रेकर्डका प्रमाणपत्रहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राई यादवले गीतकार डाक्टर उपाध्यायलाई हस्तान्तरण गर्नुभयो। सो एल्बमको एउटा गीत नेपाली, हिन्दी, चाइनिज, जापानिज, अङ्ग्रेजी, Russian, Korean, French, Spanish, Italian, Germany र थाई भाषामा तयार पारिएको छ। कार्यक्रममा मन्त्री यादवले उपाध्यायले गीत मार्फत धेरैवटा विश्व रेकर्ड कायम राखेर नेपालीको गौरव बढाएको बताउनुभयो।
कीर्तिमानका कुराहरू मैले नै त्यो सौभाग्य पाएको थिएँ र आज पनि फेरि 17वटा विश्व कीर्तिमान हस्तान्तरण गर्ने बेलामा त्यो सौभाग्य पनि मैले पाएँ। यस्तै हो भने म पनि विश्व कीर्तिमानी हुन सक्छु। यो सौभाग्य बारम्बार प्राप्त भइरहोस्।
गीतकार उपाध्यायले समाजका लागि र आत्मसन्तुष्टिका लागि गीत लेख्ने गरेको बताउनुभयो। कार्यक्रममा डाक्टर उपाध्यायका विभिन्न 4 कृति समेत सार्वजनिक गरिएको थियो। काठमाडौँ गोङ्गोबु नजिकै टाउको काटिएको अवस्थामा शव फेला परेको छ। टाउको काटेर सुटकेसभित्र शव राखिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृतक अन्दाजी 40 देखि 45 वर्ष उमेर समूहको पुरुष रहेका छन्। शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। पुरुषको टाउको बिनाको शव गणेश स्थान नजिकै कालो सुटकेसमा र 200 मिटरको दूरीमा टाउको फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। सडक किनारामा राखिएको सुटकेसबाट रगत बगेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। काठमाडौँ उपत्यकामा कार्यरत प्रहरीका उच्च अधिकारी र फोरेन्सिक डाक्टरको टोलीले घटनास्थलको निरीक्षण गरेका छन्। प्रारम्भिक अनुसन्धानपछि प्रहरी शव पहिचानको नजिक पुगेको प्रहरीले जनाएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीको PCR परीक्षण यही सोमबार र मंगलबार हुने भएको छ। भदौ 1 गतेबाट खेलाडीलाई अभ्यासमा उतार्ने तयारीमा रहेको अखिल नेपाल फुटबल संघ एन्फाले खेलाडी, प्रशिक्षक, टिम अफिसियल र होस्टलका कर्मचारीलाई PCR परीक्षण गराएर मात्र खेलाडी अभ्यासमा उतार्ने तयारी गरेको हो। परीक्षणका लागि 2 दिन लाग्ने एन्फाले जनाएको छ। खेलाडी अभ्यासमा उतार्नका लागि एन्फाले 17 बुँदे प्रोटोकल समेत तयार गरिसकेको छ, जसमा संक्रमणको लक्षण देखिएको अवस्थादेखि खाना खाने, लुगा धुने विषयमा पनि छुट्टा छुट्टै सन्दर्भहरू उल्लेख गरिएको छ। त्यस्तै अभ्यासमा जाँदा तापक्रम मापन गर्ने, सामाजिक दूरी कायम राख्ने, कपडा धुँदा वासिङ मेसिनमा छुट्टा छुट्टै धुने, खाना खाने क्रममा सँगै नखाने, टेक अवे गर्ने लगायतका विषयहरू उल्लेख रहेका छन्। विश्वकप छनौट अन्तर्गतका खेलका लागि एन्फाले सरकारको निर्णयअनुसार भदौ 1 गतेबाट अभ्यास सुरु गरेको थियो, जसका लागि खेलाडीलाई काठमाडौँ बोलाइसकेको छ। केही समय अघिसम्म कोरोना संक्रमित राख्न प्रयोग गरिएको एन्फाको होस्टल खाली गरेर डिसइन्फेक्ट गरिसकेको एन्फाले जनाएको छ। नेपालले कतार विश्वकप 2020 तथा चीन विश्वकप 2023 को छनौट खेल अन्तर्गत होम गेम सेप्टेम्बर र अक्टोबर महिनामा खेल्ने तालिका रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा आइतबार कोरोना संक्रमणबाट कोलपुर 2 की 70 वर्षीय महिलाको मृत्यु। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 48 सहित 51 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा आइतबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 22,972। राष्ट्रिय सभा मातहतका चारवटै विषयगत समितिका निर्वाचित सभापतिले लिए पद तथा गोपनीयताको शपथ। र राष्ट्रिय फुटबल टिमको कोरोना परीक्षण सोमबारबाट, खेलाडीसँगै प्रशिक्षक र कर्मचारीको पनि परीक्षण गरिने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, स्वस्थ रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।